Hello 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 everyone and good morning सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला होइन? म पनि सन्चै छु, आरामै छु, सबै ठिकै छ हालखबर। हल्का खोकी लाखा चिसो पनि छ। अनि को मान्छे हो त्यो है, मेरो पन्जा चोर्ने मान्छे को हो? त्यो मुलालाई नसम्झिनु भनेको, त्यो मान्छेले पन्जा चोरेर चाहिँ त्यसको याद मात्र आयो क्या। अनि त्यो भएर यसो पन्जा चोर काम नपाएर पन्जा चोर्दै बस्छ यार। औतारी औतारी मान्छे भन्ने कुरो थाहा नि त। अनि औतारी औतारी काम गर्नु पर्ने त्यसलाई। लास्टै दुःख दिएको त्यसले मलाई यस्तो जाडोमा यार, म बाहिर निस्किनै सकिनँ कि, म घरभित्रै बस्नु पऱ्यो कि यार। मेरो पन्जा देऊ न बाबु, कि तिमीसँग पन्जा छैन त्यस्तो? पन्जा छैन भने भन, तिमी पनि राइट चोरै हो, तिमी पनि बुझ्यौ? अझ म राइट चोर होइन भन्छौ, तिमी पन्जा चोर भनेको राइट चोर बराबरै हो क्या। किनभने चाहिँ मेरो पन्जा मैले पनि राइट हानी हानी किनेको हो। अनि त्यो पन्जा चोर्नु भनेको चाहिँ राइटको राइट चोर्नु जस्तो बराबर भयो क्या मेरो लागि चाहिँ। त्यही भएर तिमी राइट चोर हौ है त, राइट चोर। एकचोटिको चोर सधैँको लागि चोर। फेरि आफ्नो घरमा चोर्यो भन्दा त्यसलाई चोर त भन्नु मिल्दैन है। जो मान्छेले बाहिरको चोर्छ त्यसलाई चाहिँ चोर भन्नुपर्छ। त्यसले त जहाँ गए चोरेर खाने मान्छे, त्यस्तो मान्छेहरू त। अनि अब यो पन्जा चोरको बारेमा अब के भन्ने त, बिचरालाई सम्झना भनेको त्यो मुलाले मेरो पन्जै चोरिदियो होइन। अब पन्जा चोरेपछि त सम्झिन पर्यो। यस्तो जाडोमा हेर त हात टाढै मेरो हात ए आमामा आइसै भइसक्यो जाडोले गर्दा। अनि यी पन्जा चोरलाई चाहिँ म के भनौँ है, पोखरामा इन्डिया गर्न लागेको त मुलाको जतिसुकै वर्ष होस् मलाई थाहा छैन, मैले गर्न लागेको 1.5 वर्ष भइसक्यो होइन। पोखरामा म्याक्सिमम् 80% राइडरहरू मलाई चिन्छ है। अनि मलाई चिन्नको लागि राइडर्सहरू मसँग भेट्नुपर्छ भन्ने पनि छैन, मलाई यत्तिकै पनि चिन्छ कि, बुझिस् पन्जा चोर। त्यही भएर त आफ्नो बाटो लाग, मलाई आफ्नो बाटो लाग्न दे। मलाई बिच बिचमा आएर खिसिल खिसिल कोट्याएर त्यो जिस्काएको घरिघरि मन पर्दैन। म यो कुरा यहीँ इन गर्न चाहन्छु होइन, त्यो त आफ्नो बाटो लाग, मलाई बेला बेलामा खिसिल खिसिल जिस्काउने काम नगर है त। तँलाई सम्झिने मेरो फुर्सदै छैन कि, तँलाई सम्झेर बस्ने मेरो कामै छैन कि पन्जा चोर, राइट चोर, बुझिस्? ए मसँग टाइमै छैन, तेरो लागि टाइमै छैन कि सम्झिने। तेरो लागि पन्जा चोरको लागि यो अन्तिम भ्लग, त्यसपछि मसँग टाइम छैन तेरो लागि। जोसुकै होस्, म यो भने नि भन्, सिनियर हो भने नि भन्, I fuck you, यो I fuck you यस्तो हो भाइ। तँलाई मसँग भिड्नको लागि तँमा एक्लै दमै छैन, एक्लै दमै छैन क्या। आएर अगाडि आएर म चोर भन्न सक्छस्? सक्दैनस् नि। जहाँ गएर पन्जा चोर्छ भने। यो चाहिँ कन्टेन्ट पनि यस्तो यस्तो कन्टेन्ट दिन्छ यार, यो कन्टेन्ट बनायो एउटा भ्लगरलाई कन्टेन्ट पन्जा चोरको कन्टेन्ट दिन्छ यार एउटाले। अब को को हो त्यो ल मार ल है, झुकेर परेछ पन्जा, I'm sorry भनेर भन्यो भने हुन्छ। अब त्यसलाई अब चोरेको हो त्यो, अब आएर त्यो त्यस्तो भन्ने हिम्मत पनि छैन। अनि त्यो अलिअलि त्यो मुलालाई अब आफूले अहिले चाहिँ त्यो मान्छे आएर चाहिँ आफ्नो उस गर्यो के, औकातमा आयो क्या। अब त्यो चोर्ने बानी लागेको, यसले त चोरी चोरी पोखरा पनि सकाउने भयो। यो कहाँबाट आयो यो चोर? अस्ति जेनजी आन्दोलनमा सिधै कारागारबाट भागेर आएको छ यो चोर। कसैको साबुन चोरेर हिँडेको होला जस्तो छ। मसँग लिन आउँछ, म त फेरि डेन्जर हो माथि। तेरो कानको जालीबाट फोन आउँछ मेरो बुढाबुढीसँग। कि त खुरुखुरु सरी भन्, कि त म यहीँ इन गर्छु, नत्र तेरो मैले जिन्दगी जिउन मुस्किल गरिदिन्छु भन्नाले यति सरप छु, यति सरप छु। जिउरो मऱ्यो बराबर थियो। जो कोही भी होस्, मतलब अनि हिजो त यहाँ मेथलाङबाट तल लेप्चा आएको भिडियो बनाएछ, बनाउँदा बनाउँदा 1 मिनट 51 सेकेन्डसम्म त रेकर्ड भएछ कि। यस्तो जङ्गलको बाटो, यहाँ भ्यूहरू यस्तो बवाल छ यार, त्यो भिडियो छुट्यो छ कि यार, सेट भएछ नि त यार। समोसा खाना, समोसा, समोसा है, ताजा ताजा, fresh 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 माल। आज पर्स हान्नै बिर्सेँ त मैले, त्यस्तो थिएन होला। प्यारो दुन ठाउँमा त। हेलो नानु, दादाको भिडियो छ, ल के भनिदिन्छौ? ल तिमी बोल्यो भने त मेरो 1 मिलियन भ्युज। दादाको च्यानल सब्सक्राइब गर्ने भन यता आऊ। नभन्ने? दादालाई सपोर्ट गर्नु भन। ल, नभन्ने? नभन्ने? ल, बाई बाई। बाई मात्र भन्ने। च्यारो दुनट।